स्वागत छ। आज हामी काठमाडौँको एउटा कुनै बेला निकै डरलाग्दो मानिएको विषय गुन्डा राजबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
हो, हामीसँग भएको स्रोत सामग्री नेपालमा गुन्डा राजको कथाको अंशले यसलाई केलाउन मद्दत गर्छ।
यो सामग्रीले चाहिँ कसरी गुन्डाहरूले एक किसिमको समानान्तर सत्ता नै चलाएका थिए, होइन?
हो, त्यस्तै देखिन्छ। मतलब राज्यको संरचना बाहिर रहेर पनि उनीहरूको आफ्नै प्रभाव, आफ्नै नियम थियो।
कसरी उनीहरूले राजनीतिक संरक्षण पाए, को थिए त मुख्य पात्रहरू, अनि खै अहिले फेरि यसको चर्चा हुन थालेछ नि, होइन?
हो, हालेका घटनाले फेरि यो बल्झिएको जस्तो देखिन्छ।
हाम्रो उद्देश्य चाहिँ आज अब उपलब्ध जानकारीका आधारमा यो कस्तो थियो, के भइरहेको छ भनेर बुझ्ने प्रयास गर्नु हो। ल, यसलाई अलिक खोतलौँ।
हुन्छ। स्रोतले काठमाडौँको त्यो बेलाको तस्बिर देखाउँछ जहाँ गुन्डा समूहहरूको छुट्टै दबदबा थियो, मान्छेहरू डराउँथे।
अनि उनीहरूले राज्य र दलहरूबाटै संरक्षण पाए भन्ने कुराले त झनै गम्भीर बनाउँछ नि।
एकदम, त्यही नै त मूल समस्या देखिन्छ। राजनीति र अपराध बीचको त्यो सम्बन्ध।
कस्तो खालको सम्बन्ध थियो त? स्रोतले के भन्छ? प्रहरीले नै कारवाही गर्न खोज्दा राजनीतिक दबाब आउँथ्यो रे भन्ने कुरा पनि छ।
यहाँ चाखलाग्दो कुरा के छ भने स्रोतले प्रमुख दलहरू एमाले, कंग्रेस, माओवादी केन्द्र सबैतिर औँला तेर्स्याएको छ।
ए, सबैतिर?
कुनै न कुनै रूपमा यस्ता व्यक्तिहरूलाई प्रयोग गर्ने वा संरक्षण दिने गरेको आरोप छ। अनि दलहरूलाई भिड जम्मा गर्न, शक्ति देखाउन यस्ता मान्छे चाहिने एउटा खै भाष्य नै बनेको जस्तो।
स्रोतमा केही नामहरू पनि त छन्, होइन? जस्तो चक्रे मिलन अनि दीपक मनाङ्गे।
हो, उनीहरूको त लामै कथा छ, राजनीतिक यात्रा पनि।
दुवै एमाले निकट भनियो, मनाङ्गे त पछि मन्त्री नै भए। चक्रेको नाम पनि त सिफारिस भएको थियो नि।
हो, सांसदका लागि। उनीहरू बीचको त्यो पुरानो खुकुरी हानाहानसम्मको घटनाले त त्यो दुनियाँ कति खतरनाक थियो भन्ने झल्काउँछ।
एउटा प्रवृत्ति नै हो कि जस्तो लाग्छ है, अपराधबाट राजनीति अनि व्यापारमा।
वास्तवमा स्रोतले त्यही प्रवृत्ति देखाउँछ। होटेल, रेस्टुरेन्ट, मानपावर, घर जग्गा यस्तै क्षेत्रमा लगानी गर्ने
अनि राजनीतिक पहुँच प्रयोग गर्ने।
अनि आफूलाई समाजसेवी भनेर चिनाउन खोज्ने, सामाजिक वैधताको लागि।
अरू नामहरू पनि छन् त, गणेश लामा, दावा लामा।
हो, गणेश लामा काङ्ग्रेस निकट, दावा लामा विगत जे भए पनि स्थानीय प्रतिनिधि बने, रमेश बाहुन एमाले निकट, इन्काउन्टरबाट बचेका, समीर मानसिंह बस्न्यात व्यवसायी हत्यासँग जोडिएका।
भनेपछि पैसा, प्रभुत्व र प्रतिष्ठा, यो तीन कुराको खेल।
स्रोतले त्यही त्रिकोणतिर संकेत गर्छ हो।
तर राज्यले के गरेन त? इन्काउन्टरहरू पनि त भए नि, होइन? चरी, घैँटे जस्ता नामहरू।
भए भए। स्रोतले 2030को दशकदेखिकै इन्काउन्टरको इतिहास कोट्याएको छ, तराईका डकैतदेखि यताका नाइकीहरूसम्म।
त्यसपछि अलि शान्त भयो कि?
केही समय त भयो, त्रास घट्यो, तर त्यो स्थायी भएन जस्तो देखियो नि त।
कसरी?
हालसालैको चक्रे मिलनको जन्मदिनको त्यो घटना, साङ्ग्रेला होटेलमा गाडीको लस्कर, टिकटक भिडियो।
ए, त्यो त निकै भाइरल भएको थियो।
अनि पछि हतियारसहित 46 जना पक्राउ परे। खुकुरी, फोल्डिङ रड, पेपर स्प्रे भेटियो।
मतलब फेरि उस्तै खालको गतिविधि।
हो, यसलाई स्रोतले पुनरागमनको संकेत मानेको छ। अनि सार्वजनिक चासो बढेपछि मात्र प्रहरी अलि तात्नुले पनि प्रश्न उठाउँछ।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ, होइन त?
एकदम। के यस्ता इन्काउन्टरले साँच्चै समाधान दिन्छ कि यो क्षणिक दबाव मात्र हो?
अनि त्यो राजनीतिक संरक्षण र प्रणालीको कमजोरी रहिरह्यो भने त फेरि उस्तै त हो नि।
स्रोतको तर्क त्यही हो, जबसम्म त्यो जरा काटिँदैन तबसम्म यो फेरि पलाउँछ।
त्यसो भए यसको मतलब के हो त? हामीले हेरेको यो सामग्रीले देखाएको चित्र त काठमाडौँमा गुन्डागर्दीको जरा निकै गहिरो रहेछ।
राजनीतिसँग नराम्ररी जेलिएको।
अनि प्रहरी कारवाही भए पनि यो समयअनुसार रूप फेर्दै फेरि आइरहने।
हो, एउटा चक्र जस्तै, उदाउने, कारवाही इन्काउन्टरमा पर्ने, अनि फेरि अर्को रूपमा, कहिलेकाहीँ त राजनीतिक वैधता लिएरै देखिने।
कस्तो अचम्मको चक्र।
र अन्तत यो सामग्रीले राज्य सामु एउटा एकदमै गम्भीर प्रश्न छोडेको छ।
के प्रश्न?
प्रश्न के हो भने आफै डन बनेका भनिएका यी व्यक्तिहरूलाई साँच्चै कानुनी दायरामा ल्याएर दण्डित गर्ने वा फेरि आँखा चिम्लेर अर्को सङ्कटको बिउ रोप्ने?
कि
यो जिम्मेवारी त राज्यकै हो। के साँच्चै स्थायी समाधान खोजिन्छ वा समस्यालाई खै फेरि केही समयका लागि टार्ने मात्र हो? यो प्रश्नमा घोत्लिनुपर्ने देखिन्छ।